आउँदछौँ प्रभु येशू। आज हामीले 21 उपवासमा हामी 60 जना भेला गर्नुभएको छ। धन्यवाद प्रभु, हामीले पाएका आशिष केही सेयर गर्नको लागि यस समय हामी तपाईँ वेदीमा आउँदछौँ। हामी हरेकलाई लिनु चाहिँ बिन्ती प्रार्थना गर्छौँ, गीत भजन गाउँछौँ, धन्यवाद चढाउँछौँ अनि हामीले पाएको कुरा हामी सेयर गर्छौँ र सुन्ने सुनालाई दितर्फी आशिष मिल्ने बिन्ती गर्छौँ। जिउँदो येशूको नाम, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। साथी सम्पूर्ण आदरणीय मण्डली परिवार जय मसीह छ। आजको हाम्रो सेवा सुरु गर्ने ढिलो भइसकिसक्यो है, बत्ती नभएर है, लाइन गएको थियो, भर्खर बत्ती आयो। हामी एउटा कोरस गाएर हामी परमेश्वर धन्यवाद दियौँ अनि हामी सुरु गर्नेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। हालेलुया। प्रभुलाई धन्यवाद दिन्छौँ। आज हामीलाई खुसी खुसी तुल्याउनु भएको छ, शान्ति आनन्दमा राख्नुभयो, धन्यवाद प्रभु। हामीले 21 बादमा हामी सबैजनालाई सहयोग गर्नुभयो, विजय गराउनु धन्यवाद। सबै काम काजमा आशीर्वाद दिनुभयो, हजुरलाई धन्यवाद दिन्छौँ। हरेक रोगहरू हामीलाई चङ्गाइदिनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा अनि प्रशंसा आदर भक्ति तपाईँलाई चढाउँछौँ प्रभु येशू। हालेलुया। रिबान्दारा खारान्दारा ला बारासे आइसान्दोरो रोखोन्दोरो ला बारा बारा बारासे ही दारा बाला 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 सात खारा ला बारासा। हजुरको अनुग्रहको लागि धन्यवाद, प्रेमको लागि धन्यवाद प्रभु। हामी हरेक समयमा हामीलाई धन्यवादी जीवन जिउन सिकाउनु भयो, आज्ञा पालन गर्नमा सिकाउनु भयो, धन्यवाद। आज्ञा पालन नगर्ने श्राप कुरा भन्ने हामीलाई सिकाउनु भयो प्रभु, धन्यवाद दिन्छौँ। हालेलुया। देश देशमा रहनुहुने अब आफ्नो जनहरूलाई जागिरतिर वृद्धि गराउनु भएको छ, हामीलाई धेरै कुरा सुधारमा ल्याउनु भएको छ, हजुरलाई धन्यवाद दिन्छौँ। अब एक्कासी हामीले बिहानको खाना नखाएको कारणले गर्दा, हामीले एक्कासी हामीले मासु मांस नखाएको कारणले गर्दा हजुरको महिमा भएको छ र हाम्रो जीवन र परिवारमा, मण्डलीमा, देशमा, राष्ट्रमा आशिष मिलेको छ भनी हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। हालेलुया। आशिषको लागि सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छ येशू। हो र बाबा मन्दिरमा फेरेर यी तर हामी पाइको पुकार सुन्नुभयो, धन्यवाद छ।
21 दिनको उपवासमा प्रभु हामीलाई सामर्थ्यले भर्नुभयो, तपाईँको वचन पालन गर्ने हृदय दिनुभयो, आज्ञाकारिता हामीलाई सहायता गर्नुभयो प्रभु।
हाम्रो प्रार्थना उत्तर दिनुभएको लागि हजुरलाई धन्यवाद दिन्छ येशू। हामीलाई दुःख र कष्टमा होइन प्रभु, सुख र शान्तिमा हामीलाई राख्नुभयो, धन्यवाद येशू राजा।
तपाईँको वचनले हामीलाई भर्नुभयो प्रभु हो प्रभु, तपाईँमा कसरी जिउनु पर्ने कुराहरू हामीलाई सिकाउनु भयो प्रभु।
हालेलुया, हालेलुया प्रभु। ओ र बाबा ला ला बारा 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 हिरा ला बारा ला बारा ला बारा से रान्दोरो रोखोन्दोरो लिबान्देला खेरा बारा से यी
तपाईँलाई हालेलुया। हो, आज हामी 60 जना मात्र होइन प्रभु, आज
भगवान तपाईँलाई धन्यवाद दिन्छौँ। र यसरी हामीले पाएका 21 दिनसम्म हामीले पाएका आशिषहरू अब हामी सेयर गर्नेछौँ। पवित्र आत्माले हामीलाई एकदमै गाइड गर्नुहोस् प्रभु येशू। धन्यवाद तपाईँलाई प्रभु। यो छोटो धन्यवादको भेटी हाम्रो हृदयका भेटी तपाईँलाई चढाएका छौँ प्रभु। स्वर्गमा गर्न योग्य होस् र बाँकी समय हामी सबै आशिष कुरा हामी जानेछौँ। सुन्ने सुन्नलाई एकदम उत्साह मिलोस् पिता, ऊर्जा मिलोस् प्रभु। एकदम हाम्रो जीवनमा चाहिँ एउटा शक्ति मिलोस्, सामर्थ्य मिलोस् प्रभु। एउटा हामीलाई विभिन्न किसिमको कुराहरूबाट, खराब कुराहरू हामीलाई असल कुराबाट हामीलाई डोराउनु भयो प्रभु। यो कुरा सुनेर, आशिष सुनेर प्रभु येशू सुनेर हामी बिन्ती गर्छौँ। धन्यवाद छ। सम्पूर्ण सेवा समयलाई सुन्यो अन्तिमसम्म हामी हजुर शरणमा राख्छौँ र आशिष र अगुवाई पनि माग्छौँ जिउँदै जीवित येशू मसीहको नाममा, आमेन। हालेलुया। परमप्रभुलाई एकदमै धन्यवाद होस्। यहाँ आज यो लाइफ के भएछ अलिकति हुन्छ। हामी छोटो धन्यवादको भेटी परमेश्वरले दिएका छन् र हामीले 21 भित्रमा पाएका आशिषहरू चाहिँ हामी यहाँ सिलाइले भन्नेछौँ। धेरै छ आशिषहरू हामीसँग, तर थोरै भन्दा पनि धेरै नै हुनेछ होला। परमेश्वरलाई धन्यवाद। अनि एक नम्बरमा चाहिँ तिला परिवार हुनुहुन्छ कुवेतबाट। सपनामा चाहिँ सुसमाचार प्रचार गर्दै हिँड्नुभएको देखाउनु भएको छ परमेश्वरले। परमेश्वरलाई धन्यवाद छ। आमेन। होइन, अब सुसमाचारको सन्देश चाहिँ ठाउँ ठाउँ प्रभुले पुर्याउनुको लागि सहयोग गर्नुभएको छ आफ्नो छोरीलाई, होइन। अनि 2 नम्बरमा चाहिँ कमला राई हुन्छ मलेसियाबाट। दर्शनहरू एकदमै धेरै उहाँले देख्नुभएको छ, धेरै प्रभुले देखाउनु भएको छ, अति नै पछि उहाँले चाहिँ दर्शनहरू देखाउनु भएको छ, होइन। र नराम्रो कुराहरूको छुटकारा प्रार्थना गर्नु भनेर उहाँलाई सिकाउनु भएको छ। आमेन, होइन। अनि प्रार्थना चाहिँ उहाँलाई सिकाउनु भएको छ परमेश्वरले, नराम्रो कुराको लागि तैँले प्रार्थना गर्न छोडी भनेर अराउनु भएको छ अरे। आमेन, होइन। परमेश्वरलाई त धन्यवाद। र 3 नम्बरमा सारा सुनार हुनुहुन्छ कुवेतबाट नै। भोक तिर्खा लागेन अरे, होइन, 21 दिन उपवास बस्दाखेरि। अनि एकदमै आनन्द भएको र शान्ति भएको कुराहरू र घरमा पनि काम गर्नु, हाउसमा काम गर्नुहुन्छ, होइन। र पनि उहाँलाई गाह्रो अप्ठ्यारो नभएको कुराहरू हाउसमा काम गरे तापनि, होइन, त्यहाँ घरमा हाउसमा काम धेरै मासुहरू पकाउनु पर्छ, दिनरात मासु पकाएर खुवाउनु पर्छ विदेशीहरूलाई, होइन, अरबिनहरूलाई। र पनि उहाँलाई कुनै पनि गाह्रो अप्ठ्यारो नभएको कुराहरू, एकदम सजिलो भएको कुराहरू र अरूलाई मासु भात पकाएर खुवाइसकेपछि आफूले फाल्टै पकाएर खानुपर्ने, खाँदा पनि मालिकले केही पनि नभन्नु भएको कुराहरू, होइन, अनि एकदमै आशिषमय भएको कुराहरू उहाँले बताउनु भएको छ। प्रभुलाई धन्यवाद। उहाँको छोरीले एकदमै आशिषमय हुन सकेको होस्। र 3 नम्बरमा सहारा सुनुवार कुवेतबाटै हुनुहुन्छ। ए सरी अघि भनिसकेँ, 3 नम्बरमा भनिसकेँ। 4 नम्बरमा एलसिबा राई हुन्छ, एलसी शिवा राई युएसएबाट हुनुहुन्छ। उहाँको चाहिँ त्यो सिटिजन कार्ड पाउनुभयो, होइन। हामीले झन् एक वर्षदेखि भएको थियो होला प्रार्थना गरेको, त्यो सिटिजन कार्ड पाओस् भनेर अमेरिकाको, त्यो चाहिँ पाउनु भएको छ। परमेश्वर एकदम धन्यवाद। अनि घरमा पनि हाम्रो छोरा छोरीमाथि परमेश्वर एकदम अनुग्रह रहेको कुराहरू दिनुभएको छ। प्रभुलाई एकदम महिमा र आफ्नो छोरीलाई अझै पनि आशिष दिनुभएको छ है। र 5 अनि सपनाको दर्शनहरू धेरै खुले कुराहरू, पहिला उहाँको सपना दर्शन धेरै बन्द भएको थियो अरे, तर 21 उपवासमा चाहिँ उहाँको सपना दर्शनहरू धेरै खुले कुराहरू छ। आमेन। अनि 5मा अनिल गुरुङ हुन्छ साउदी अरबबाट। उहाँ चाहिँ भर्खरको विश्वासी, अस्ति भर्खरै ग्रहण गर्नुभएको अनि बप्तिस्मा लिनुभएको, अनि साउदीमा हुनुहुन्छ। उहाँ चाहिँ जहिले हामीले महिनै पछि हामीसँग प्रभु भोजमा सहभागी हुनुहुन्छ लाइफमा, होइन। अनि उहाँ चाहिँ 7 दिनसम्म 7 दिन 7 रात एउटै दर्शन देखाउनुको कुराहरू छ। आमेन, होइन। असल कुरा दर्शन 7 दिन 7 रातसम्म एउटै दर्शन देखाउनु भनेको सानो कुरो होइन है। परमेश्वर धन्यवाद होस्, होइन। र उहाँले 4-5 जना काम गर्ने काम सबै साथीहरू पनि कहाँ कहाँ सरुवा भएर एक्लैले काम गर्न सक्नुहुन्छ अरे। आमेन। त्यो पनि ड्राई फास्टिङ, पानी नखाइकन। साउदीको घाम कस्तो हुन्छ मैले चाखेर आएको छु 10 वर्ष, होइन। त्यहाँ घाम मैले चाखेको छु, कतिवटा डिग्री घाम लाग्छ भन्ने कुरा, होइन। त्यस्तो घाममा पनि ड्राई फास्टिङ बसेर 4जना काम व्यक्तिले काम गर्ने काम एक्लैले गर्दै हुनुहुन्छ अरे है। त्यो पनि ठुलो आशिष परमेश्वरले दिनुभएको छ उहाँको दासलाई, अझै पनि परमेश्वरले आशिष दिनुभएको छ, होइन। र हामीले एक त यहाँ 5 बजी नास्ता गर्छौँ, उहाँ त राति 8-9 बजे मात्रै खाना पाउनुहुन्छ अरे। आमेन। किनकि दिनभरि उहाँ ड्युटीमा, होइन। अनि 6मा साइली बहिनी हुनुहुन्छ यहाँ काठमाडौँको, साइली तामाङ हुनुहुन्छ। उहाँले चाहिँ सपना दर्शनमा चाहिँ माया साथीसँग धेरै घाँसहरू काटेको देख्नुभयो अरे। आमेन। र घरमा पनि सबै बिरामी भएको थियो, र प्रार्थनाद्वारा निको हुनुभयो। आमेन होइन। र उहाँले व्यापार बिजनेस गर्नुहुन्छ, व्यापारमा धेरै आशिष कुराहरू भएको कुराहरू चाहिँ परमेश्वरले उहाँलाई देखाउनु भएको छ है। अनि 7मा यहाँ पानीले झरेर मेटिएछ, अब को हो नि पर्मिला, 7मा पर्मिला श्रेष्ठ, यहाँ पानी चुहेछ कि यो के गर्दा पानी चुहेर भिजेछ यहाँ। पर्मिला श्रेष्ठ दुबईबाट हुनुहुन्छ। दिदीलाई चाहिँ सपनामा, उहाँको दिदी काठमाडौँमा हुनुहुन्छ, उहाँ दिदीलाई बिमारी हुनुहुन्छ, उहाँले चाहिँ सपना प्रार्थना गर्दै गरेको देखाउनु भएछ होइन। र परमेश्वरलाई एकदम धन्यवाद होस्। र उहाँको श्रीमानले बाइबल पढ्नु मन गर्नु हुँदैन थियो अरे, खासै बाइबल पढ्ने उहाँलाई टाइम मिल्दैन थियो अरे उहाँको श्रीमानलाई होइन। तर उहाँको 21 दिनको उपवासले उहाँको श्रीमानले धेरै बाइबल पढ्ने समयहरू मिलेको अनि धेरै बाइबल पढ्ने मन भएको उहाँको श्रीमानलाई, अनि काममा ड्युटीमा जाँदा बाइबल बोकेर जाने, अनि ड्युटीबाट आउँदा बाइबल बोकेर आउने, यसरी धेरै बाइबल पढ्ने उहाँको श्रीमान हुनुभएको छ अरे। आमेन। र उहाँको काममा त्यहाँ उहाँहरू दुईजना साथी मिलेर एउटा अफिस चलाउनुहुन्छ। त्यो अफिसमा पनि उहाँले दर्शनमा सपना, प्रभु म त स्वर्गदूत नै देखेको छुइनँ भनेर उहाँले प्रार्थना गर्नुभएको थियो। त्यो अफिसको त्यो काउन्टरमा त स्वर्गदूत उभिराख्नु भएको थियो अरे। आमेन होइन। त्यो दर्शन दिनुभयो छोरीलाई, अझै परमेश्वर आशिष दिनुभएको होस्। र आज श्रीमतीको प्रार्थनाले, श्रीमतीको उपवासले पनि कति श्रीमान परिवर्तन हुँदो रहेछ। धेरैको यसपालि श्रीमानहरू परिवर्तन हुनुभएको कुराहरू हामीले आशिष पाएका छौँ है। आमेन। र 8ले भनौँ, मार्था श्रेष्ठ साइप्रसबाट हुनुहुन्छ। सपनामा कतै जाँदै गर्दा सुन्तला हातमा लिएर चाहिँ नङ्गाउँदै गरेको देख्नुभयो अरे होइन। र म त्यहाँ म पनि थिएँ अरे, अनि हामीसँगै थियौँ अरे, अनि हातमा चाहिँ लट्ठी पनि थियो अरे, लट्ठी भने प्रार्थनालाई होइन। अनि मेरो नाति पनि फेरि हाम्रै साथमा देख्नुभयो अरे उहाँले होइन, काखैमा भएको देख्नुभयो अरे। अनि जोडीहरूको लागि, पवित्र विवाह हुनको लागि चाहिँ छोरी एकदम प्रार्थना गर्नु भन्नुभयो अरे। आमेन। पवित्र विवाहको लागि, जोडीको लागि चाहिँ बिहा गर्नुको लागि, बिहा हुनको लागि चाहिँ प्रार्थनाको लागि चाहिँ प्रभुले अराउनु भएछ होइन। परमेश्वरलाई धन्यवाद, आफ्नो छोरी अझै आशिष दिनुभएको होस्। र 9मा माया थापा काठमाडौँबाट सपनामा चाहिँ, सपना दर्शनमा सेतो सर्ट लगाएको साथीहरूसँग चाहिँ पश्चिमतिर सुसमाचार प्रचारमा जाँदै गरेको अरे। आमेन होइन। परमेश्वरलाई धन्यवाद होस् होइन। त्यसरी नै जसरी सपनामा हिँड्नुभएको छ सुसमाचार प्रचारको लागि, त्यसरी नै विपना पनि शरीरमा पनि जान सक्नु, आफ्नो छोरीलाई धेरै आशिष दिनुभएको होइन। र आफ्नो नातिको एउटा घाउ पिप थियो अरे, घाउ, त्यो घाउबाट चाहिँ सेतो पिप निस्केर गएको देखेको अरे। आमेन। खराब कुरा गएको कुराहरू होला। अनि 10मा लिडिया छेत्री, लामो लेडी छेत्री लामो समयबाट चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो अरे होइन। दियाबलसलाई म चिन्न सकौँ, दियाबलसलाई देख्न सकौँ प्रभु भनेर प्रार्थना गर्नुहुन्थ्यो अरे। दियाबलसलाई देख्न पाउनुभयो, चिन्न पाउनुभयो। आमेन। उहाँको सेवाकारी क्षेत्रहरू बढिरहेको छ। अहिले काठमाडौँतिर सेवाकारीमा नै हुनुहुन्छ। उहाँको जीवनमा प्रभुले काम गरिराख्नु भएको छ। आमेन। अनि 11मा जिना राई काठमाडौँ बाट हुनुहुन्छ होइन। अनि गिलास फुटेको अनि धोएर फालेको मासु खाने एकदमै गिलास फुटेको थियो अरे, धोएर उहाँले चाहिँ फालिदिनु भएको देख्नुभयो सपनामा। अनि मासु नभए नहुने अरे उहाँलाई, तर मासु खाने मन लागेको छैन अरे। आमेन। 21 दिनसम्म होइन। अनि वास्ता लागेन अरे होइन। अनि एकदमै पेट दुख्ने उहाँको बिमार रोग थियो अरे, पेट दुख्ने घोट्ने, तर त्यो पेट दुख्ने घोट्ने पनि सबै प्रभुले चङ्गाइ गर्नुभयो अरे। आमेन होइन। अनि त्यो पेट दुख्ने चङ्गाइ भएर अहिले चाहिँ फेरि उहाँ पहिला एकदम जिउ गरौँ पनि हुन्थ्यो अरे, एउटा बुढी आमा जस्तो लाग्थ्यो अरे, एउटा बुढी आमा जस्तो जिउ पनि हुन्थ्यो अरे। तर त्यो पेट दुख्नु चङ्गाइ भइसकेपछि चाहिँ होइन 15-16 वर्षको हाम्रो उमेर कस्तो हुन्छ त्यस्तै भएको छ अरे अहिले उहाँको उमेर। आमेन। अब त्यस्तो फुर्तिलो क्या, अब जोसिलो हुनुभएको छ अरे। प्रभुलाई धन्यवाद होस्। अझै आफ्नो छोरीलाई प्रशस्त आशिष दिनुभएको होस्। र कविता राई हुनुहुन्छ युएसएबाट, छोरा र छोरी जहिले पनि मलाई प्रार्थना विषय राख्दै, नाना मेरो छोरा र छोरी सङ्गति जाँदैनन् नाना, प्रार्थना गरिदिनु नाना, मेरो छोरी छैन घरमा कहाँ पुग्यो, छोरा छैन कहाँ पुग्यो, राति भइसक्यो नाना मेरो छोरा आएको छैन, प्रार्थना गरिदिनु भने बिचरा चिन्ताले जहिले मलाई प्रार्थना विषय राख्नुहुन्थ्यो, भोइस गर्नुहुन्थ्यो, जहिले प्रार्थना गरिदिन्थेँ। तर 21 दिनको उपवासमा चाहिँ छोरा पनि छोरी पनि सङ्गति जाने हुनुभयो अरे। आमेन, हालेलुया। किनकि आमाको प्रार्थना र उपवासले सबै परिवर्तन हुँदछ र हामीले एकदमै उपवास बस्नु आवश्यक छ होइन। परमेश्वरलाई महिमा, अझै प्रभुले आशिष दिनुभएको होस् है। अनि 13मा बालमाया सुनवार काठमाडौँबाट हुनुहुन्छ। 12 बजे प्रार्थना गर्दा प्रभु हृदयभित्र बोल्नुभयो, छोरी नडराऊ, परिवारमा एकदमै आशिषी भएको वचन पढ्ने अनि बुझ्ने ज्ञान परमेश्वर दिनुभएको छ। आमेन। हैन, सपना भन्नु परमेश्वर छोरी नडराउनु भनेर हैन, जहिले परमेश्वर हामीलाई भन्नु नडराऊ नडराऊ, मलाई पनि पटक पटक भन्नुभएको नडरा, खराउ खडाउ, संसारमा मान्छे कुरा नसुन मेरो कुरा सुन भन्दै मलाई पनि यहाँसम्म ल्याउनु भएको परमेश्वरले है।
आमेन।
एउटा धन्यवाद। मान्छे कुरा सुने त मैले त अहिले त उही पलोसे पुगेँ सक्थेँ। परमेश्वरलाई महिमा होस् है। र त्यो 14ले भनौँ, सुशीला खड्का कुवेतबाट हुनुहुन्छ, हाउसमा उहाँ काम गर्नुहुन्छ है। र तर मासुहरू कति पनि पकाउनु पर्छ, धेरै उहाँले मासु पकाउनु हाउसमा काम गर्छ, तर उहाँलाई पनि त्यो मासुहरूको चाहिँ कुनै वास्ता नभएको कुराहरू छ होइन। एकदमै सजिलोसँगले घरको काम गर्नु सकेको कुराहरू अनि असल भएको कुराहरू र दर्शनमा एकदमै सपना दर्शन राम्रो भएको कुराहरू र एकदम फलफुलहरू खाएको टिपेको कुराहरू उहाँले देख्नुभएको छ। आमेन। होइन, आफ्नो छोरीलाई अझै पनि आशिष धेरै दिनुभएको छ।
आमेन।
त्यो हाउसमा काम गरे पनि उहाँलाई कुनै पनि सजिलो अप्ठ्यारो गाह्रो भएको छैन। परमेश्वरलाई महिमा होस्। अनि 15ले भन्यो, कमला राई मलेसियाबाट हुनुहुन्छ, मेरो निम्ति प्रार्थना गर्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो अरे उहाँलाई होइन। जहिले पनि मेरो निम्ति प्रार्थना गर्ने मान्छे कोही छैन, म एक्लो छु एक्लो छु, एकदम समस्यामा छु भनेर लाग्थ्यो अरे। तर परमेश्वर देखाइदिनु भयो अरे, यति धेरै छोरी तेरोलाई प्रार्थना योद्धाहरू संसारमा हुनुहुन्छ भन्नुभयो अरे। आमेन। मलाई पनि 2012 त्यसरी भन्नुभयो परमेश्वरले।
आमेन।
म विदेश तालिममा जाँदाखेरि होइन, म रुन्थेँ कति, मेरो देशको लागि रुन्थेँ, आफ्नोलाई म कोही छैन भनेर रुन्थेँ। प्रभुले मलाई सारा संसार देखाउनु भएको थियो। हालेलुया।
हालेलुया।
आज छोरीलाई पनि त्यसरी देखाउनु भएको छ है। र आज संसारले प्रार्थना गरिरहेको छौँ हामी हरेकको लागि है। र योद्धाहरू धेरै दिनुभएको छ अनि परमेश्वर वचन बोल्ने आशिषहरू पनि पाउनु भएको छ अरे उहाँले होइन, समयहरू पनि पाउनु भएको छ अरे। परमेश्वरलाई एकदम धन्यवाद। जिम्मेवारी एउटा वचन बोल्ने जिम्मेवारी पनि पाउनु भएको छ। आजसम्म कहिले पनि जिम्मेवारी पाउनु भएको छैन वचन बोल्नको लागि, तर उपवासमा चाहिँ त्यो समय पनि पाउनु भएको छ। प्रभुलाई एकदम धन्यवाद होस्। अनि 16ले भन्यो, मेरी तामाङ काठमाडौँबाट शरीरमा एकदमै हलुको र शान्ति आनन्द भएको कुराहरू अनि खाँचो अभाव सबै पुरा भएको कुराहरू छ। आमेन। धन्यवाद प्रभुलाई। अनि 18मा निलम श्रेष्ठ काठमाडौँबाट छोरीहरू एकदम मुखमुखै लाग्ने अरे, आमासँग एकदमै मुखमुखै लाग्ने अरे, तति छोरीहरू सबै सोझा भएको छन् अहिले। आमेन होइन। परमेश्वरलाई एकदमै धन्यवाद। र 19मा लिडिया लोहार काठमाडौँबाट अरू बेला भन्दा यसपालिको उपवास एकदम कडा लाग्यो अरे। हामीसँग धेरै पटक उहाँ उपवास बस्नुभएको छ, तर सबै उपवास भन्दा यसपालि चाहिँ एकदम कडा लाग्यो अरे कि उहाँलाई कडा लाग्यो अरे। किन उहाँ पनि ड्युटी काम गर्नुहुन्छ अनि राति 8-9 बजी मात्रै उहाँले खानु पाउनु भयो अरे होइन। ड्युटीमा बिहान हिँड्यो, बेलुका राति 8-9 बजी आयो अनि प्रार्थना गरो, आराधना गरो, वचन पढो अनि मात्रै खाने, अनि 8-9 बजी मात्रै खानु पाउनु भएन। अनि विदेश जाने जाने भन्नु उहाँले भयो होला 6-7 वर्ष नै, 5-6 वर्ष भयो होला होइन। म भन्थेँ बेला बेला, ओ साथी प्रभु सेवा गर्नुपर्छ, हामी विदेशमा जाँदाखेरि सरहरूले के के भनेर हामीलाई आशिष दिएर पठाउनु भएको थियो, तिमीहरूले सुसन्देश सुनाउनु डाँडा काँडामा गएर प्रभु सेवा गर्नु भनेर हामीलाई पठाउनु भएको थियो सरहरूले, अनि विदेश जाने भनिदिन्थेँ मैले। तर ठिक प्रभुले चाहिँ यसपालि दिनुभएछ, छोरी त विदेश जाने होइन, त नेपालमा बसेर मेरो सेवा गर। आमेन, हालेलुया, मेरो काम गर छोरी उहाँलाई भन्नुभयो अरे होइन। एकदम परमेश्वरलाई महिमा, अझै प्रभुको छोरीलाई धेरै आशिष दिनुभएको होस् है। ल निलम श्रेष्ठ काठमाडौँबाट, अघि मैले भने नि यो त 19मा भने होइन, अब 20मा। अनि 20मा स्मृति चौधरी चितवनबाट हुन्छ। सपनामा दर्शन ठुलो चौरमा चाहिँ ठुलो डायमन्डको औँठीहरू आफूतिर आइरहेको देखेको। अनि यो कसको औँठी र के हो भन्दाखेरि प्रभुलाई सोद्धाखेरि चाहिँ तिम्रो औँठी हो भन्नुभयो अरे। आमेन। त्यो औँठी चाहिँ एउटा परमेश्वरको करार हो, एउटा सम्बन्ध करार, अब राम्रो जिउनुपर्छ भनेकै औँठी पाउनु भयो अरे उहाँले चाहिँ होइन। अनि भन्नुभयो र प्रार्थना गर्दा गर्दा त तँसँग करार बाँधेको उहाँले भन्नुभयो अरे। आमेन। अनि 21मा सावित्री चौधरी ले चाहिँ आराधना गर्दा गर्दै हरियो चौरमा भेडाहरू देखे, तर केही समयपछि भेडाहरू हरायो र चिसो अभिषेक आएको थियो स्वर्गबाट, चिसो अभिषेक आएको थियो, त्यो अभिषेक त कहाँ गएछ भन्दाखेरि आफ्नै बुहारीमा गएछ अरे। आमेन। यता हिउँ जस्तै शरीर चिसो चिसो भएर सिरक ओढाइदिनु परेको अरे, ब्ल्याङ्केट ओढाइदिनु परेको अरे, पुरा हिउँ चिसो भएर। हामीलाई अभिषेक दुई तरिकाले आउँछ। मलाई चिसो पनि भएको पहिला म त्यस्तै पुरा कामेको, मलाई हिउँको अभिषेक हुँदाखेरि मेरो शरीर चाहिँ ऊ जस्तै भएको थियो, बरफ जस्तै, एउटा हिउँको डल्ला हुन्छ के भन्छ एसी जस्तै मेरो शरीर भएको थियो। अनि पवित्र आत्माको आगोको अभिषेक आउँदा चाहिँ हाम्रो फेरि पुरा हिट हुन्छ, शरीरमा छुनै सकिँदैन होइन। त्यही तरिकाले हामीलाई अभिषेक आउँछ। उहाँको बुहारीले चाहिँ चिसोको अभिषेक आएछ अरे होइन। त्यो सासूले देखेको दर्शन चाहिँ ठ्याक्कै बुहारीमा गएछ। प्रभुलाई धन्यवाद छ। साप्ताहिक सङ्गतिको बेला है, शनिबारको आराधना गर्दै गर्दा देखेको दर्शनहरू हो। अनि 22मा सीता चौधरी सपना दर्शनमा गुरुबालाई भेट्न जानुभएको अरे, तर गुरुबाले चाहिँ भेट्नु मन नगर्नु भएको कुरा थियो अरे होइन। र राति बुवाले भेट्ने विचार गर्नु नभएको कुराहरू देख्नुभएछ होइन। र रातो कपडाले सफा गरेको कुराहरू पनि देख्नुभयो अरे उहाँले। केही कुराहरू त्यहाँ रातो कपडाले चाहिँ सफा गर्दै देख्नुभयो अरे दर्शनमा होइन। परमेश्वरलाई महिमा, छोरीलाई धेरै आशिष हो। र 23ले भनौँ नोआमी गुरुङको यो 21 बासमा चाहिँ 8000 पैसा र नागरिकता हरायो होइन। परमेश्वर एकदम धन्यवाद। तर त 8000 पैसा चाहिँ र नागरिकता चाहिँ उहाँ यो कहाँ भैरवमा भन्नुभयो कि चितवन कहाँनिरको नि सम्मेलन भएको थियो, एक दिनको सेवा सङ्गति भएको थियो, सम्मेलन भएको थियो अरे। त्यो सम्मेलनमा जानुभएको अरे। अनि सेवा सकेर घरतिर आउँदै गरेको बसमा अनि एउटा मान्छेले भन्यो अरे, ए यहाँ कपाल यसो तान यस्तो भयो अरे, अनि त्यो कपाल मिलाउ न, कपाल मिलाऊ भनेर कपाल मिलाउनु यसरी गर्दाखेरि त यहाँ थियो अरे ब्याग काखमा अघि चोरी भएछ अरे, नागरिकता पनि ब्याग पनि चोरी भएछ अरे। कपाल मिलाऊ भनेर उसको हातमाथि लानुभएको अरे, ब्याग यहाँ काखमा थियो अरे। भरे कपाल यसरी मिलाएर यसरी बाँध्दा ओर्दा र हातहरू झर्दा ब्यागै छैन अरे, कसले लगो लगाएको 8000 पैसा नागरिकता नि हरायो। तर नागरिकता पैसा हराए पनि उहाँले चिन्ता लागेर आनन्द लागेर प्रभु धन्यवाद, 8000 पैसाको कल्ला अभाव थियो, उसको खाँचो पुरा भयो, धन्यवाद भन्दै आनन्द आयो अरे। आमेन। शान्ति आयो अरे उहाँको हृदयमा है। प्रभुलाई धन्यवाद होस्। अनि 24मा लिडिया गुरुङ बिहानको 3 बजे उठ्नुभएको थियो अरे। अनि यसो घरै 3 बजे चाहिँ प्रार्थना गर्ने बेला भएको छ, यसरी सुत्छु पो भनेर सुत्नु भएको थियो अरे। त्यहाँ ढोकामा ढक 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 घचघचाउनु भयो अरे होइन। ओहो 3 बजे प्रार्थना गर्नुपर्नेछ, प्रभुले ढोका हान्नुभयो भने उहाँले प्रार्थना गर्नुभयो अरे। आमेन होइन। परमेश्वरलाई धन्यवाद होस्। अझै छोरीलाई धेरै आशिष दिउन्। अनि 25मा राजकुमार चौधरी चितवन होइन, मैले भनेर सपनामा ए होइन दर्शनमा प्रार्थना गर्दै गर्दाखेरि मैले भने अरे भजन सङ्ग्रह 88को वचन पढ्नु र त्यहाँ हात राखेर प्रार्थना गर्नु मैले भने अरे होइन दर्शनमा। अनि उहाँले हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ उहाँलाई फेरि वचनै दिनुभएछ फेरि प्रस्थान 14:17। आमेन। उहाँलाई चाहिँ वचन दिनुभएछ। अनि 26मा रामकुमारी चौधरी आराधना गर्दा गर्दा हात माथि उठाउँदाखेरि चाहिँ हातहरू धेरै थियो अरे, धेरैको हातहरू थियो अरे होइन। देखि माथिबाट आशिष कुराहरू आइरहेको देख्नुभयो अरे। आमेन। हात उठाएर प्रार्थना गर्दा अनि रोगीहरूको धेरै रोगीहरू निको भएको पनि देख्नुभयो अरे। आमेन। त्यहाँ बिमारीहरू धेरै थियो अरे, त्यो हात उठाएर सबैले प्रार्थना गर्दा धेरैको हातहरू थियो अरे। त्यहाँबाट चाहिँ परमेश्वरको महिमा भयो। अनि त्यहाँ रोगीहरू थुप्रै हुनुहुन्थ्यो अरे, ती बिमारी सबै निको हुँदै थियो अरे। आमेन होइन। अनि 27मा मन्जु इसुकी भक्तपुरबाट हुनुहुन्छ। हरेक दिन चाहिँ वचन ले चाहिँ धेरै आशिषमा हुनुभयो। हरेक उहाँले वचन चाहिँ एक दिन नछुट्टाइकन नै हेर्नुभयो 21 दिनसम्म नै। त 21 दिनको वचन चाहिँ उसलाई आफैलाई मात्रै भयो जस्तो लाग्यो अरे होइन। एकदमै सुधारको जीवन, एकदमै आशिषी वचन भयो अरे। कति धेरै वचन सुन्नुहुन्छ त यस्तो वचन आशिषी भएको चाहिँ थाहा थिएन अरे होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। हरेक दिन वचन चाहिँ उहाँले छुयो अरे, एकदमै उहाँको जीवन मेल खायो अरे होइन। धेरै उसको पापहरू थाहा भयो अरे, मेरो गल्ती हो भनेर उहाँलाई थाहा भयो त वचन सुन्दा सुन्दै उहाँलाई थाहा भयो अरे होइन। र अनि एक हप्तामा 3 चोटि मासु खानुहुन्थ्यो अरे, तर मासु खानै मन लागेन अरे। आमेन। अनि 3 चोटि फलफुल उपवास अनि फलफुल देख्नुभयो अरे होइन। 12 बजे प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आफ्नो थाहा गराउनु भयो होइन, उहाँको महिमाको लागि। अनि 28 भनौँ, छाया राई काठमाडौँबाट प्रार्थनामा 12 बजेको प्रार्थना गर्दै गर्दा जुम्मा भएर जस्तो जुम्मा भए जस्तो भयो अरे। 12 बजे प्रार्थना गर्दै गर्दाखेरि जुम्मा भए जस्तो यस्तो अँधेरो जस्तो कस्तो अब एउटा निदा जस्तो कस्तो भयो अरे होइन। त्यतिर चाहिँ कसले पनि ताला चाबी हातमा दिनुभयो अरे। आमेन। 12 बजे त्यही त 12 बजे 3 बजे प्रार्थना गर्दा कस्तो प्रभुले दर्शन दिनुहुन्छ, कस्तो प्रभु बोल्नुहुन्छ। त्यही भएर त म रातभरि नसुत्ने, पहिला 12 महिना रातभरि म नसुतेको। 3 बजे ठ्याक्कै घुँडा टेक्ने, 12 बजे, 7 बजे, 9 बजे एकदमै घुँडा टेक्ने। म जस्तो सुकै काम छोडेर पनि म त्यसरी गर्थेँ होइन। यहाँ पनि 3 बजे 12 बजे कति कुरा यहाँ प्रभु बोल्नुभएको कुराहरू पाइन्छ यहाँ होइन। यहाँ 12 बजे, यहाँ 3 बजे भनेको यहाँ 12 बजे होइन। अनि चाबी हातमा दिनुभयो अरे। अनि बाटो चाहिँ उकालो थियो अरे, साँगुरो बाटो थियो अरे। आमेन। अब असल जीवन दिनुपर्छ। अनि एउटा सारी, ठुलो सारी थियो अरे, तर साथीसँग आधी आधी पार्दाखेरि साँगुरो सानो भयो अरे होइन। प्रभुलाई धन्यवाद होस्। र आफ्नो छोरीलाई अझै पनि आशिष दिनुभएको होस् है। र 29मा चाहिँ कविता सुनुवार काठमाडौँबाट हुनुहुन्छ। उहाँको बहिनीको जीवनमा धेरै प्रभुले काम गर्नु कुराहरू, धेरै आशिष भएको कुराहरू छन्, अनि परिवर्तन भएको कुराहरू छन्। अनि उहाँको छोराछोरीहरू सुरुको दिन ज्वरो बेसरी आएको थियो, तर ज्वरो त्यो बिमारीहरू चाहिँ सबै प्रार्थनाद्वारा नै प्रभुले चङ्गाइ गर्नुभयो। आमेन। अनि पवित्र आत्मा पाउनु कुराहरू पनि छ। अनि जस्तो सुकै समस्या भए पनि प्रभुमा चाहिँ एकदम स्थिर रहन चाहिँ उहाँले सहायता गर्नुभयो। आमेन। अनि 30मा मिना पटवारी इन्डियाबाट हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ 1 वर्ष अगाडि एक्सिडेन्टमा परेर बिमारी हुनुहुन्थ्यो, ओछ्यानमा हुनुहुन्थ्यो, थलामा हुनुहुन्थ्यो, दिसा पिसा सोहोर्नु पर्थ्यो। तर उहाँले अस्ति भर्खरै ग्रहण गर्नुभएको रहेछन्। अनि ग्रहण गरिसकेपछि चाहिँ यहाँ हामीसँग हाम्रो सम्धिनीसँग उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, वा के भन्छ वाट्सएपमा। अनि हामी 21 उपवास बस्दैछौँ भन्ने थाहा गरेर उहाँले नाम लेख्नुभयो श्रीमतीले। अनि श्रीमती उपवासले आज 21 दिनभित्र उहाँको श्रीमान चाहिँ हिँड्ने हुनुभएको छ। आमेन। हालेलुया, हालेलुया। उहाँको श्रीमान हिँड्दै हुनुहुन्छ। यो हरेङ खुसिएको थियो, यो हरेङ नचल्ने, दिसा पिसा ओछ्यानमै सोहोर्नु पर्थ्यो, तर आज दिसा पिसा आफै टोइलेट जान सक्नुहुन्छ। आमेन। अनि हरेकको त्यसले गर्दा आफ्नो श्रीमतीको परिश्रमले श्रीमान के हुँदो रहेछ, चङ्गाइ पनि हुने रहेछ। अथवा के रहेछ, परिवर्तन, सबै परिवर्तन। हामी मेहनत गर्दैनौँ, हामी प्रार्थना गर्दै गर्दै रुनु मात्रै भन्छौँ होइन, तर आफू मेहनत गर्दैनौँ, हामी परिश्रम गर्दैनौँ, हामी दुःख गर्दैनौँ, अरूलाई मात्रै काम लगाउँछौँ। तर होइन, आफू गर्ने हुनुपर्छ। आमेन। अनि आफू गर्ने भएको कारणले गर्दा यहाँ श्रीमान कसरी अब हिँड्ने हुनुभयो त, हो कि होइन? त्यसले गर्दाखेरि बिमार त होइन, श्रीमती त श्रीमान हो, तर श्रीमतीको प्रार्थना लिएर उसको दिनभरिको भोकले 21 दिन मासु नखाएकोले श्रीमान के हुनुभयो, अब हिँड्ने हुनुभयो। आमेन। है, धन्यवाद छ। यो बाहिरको यो आशी मैले यति नै बाँडेँ, 30 जनाको जम्मा थियो। अरू कसैको छुट्यो भने मलाई माफ गर्नु होला। म फेरि भोलि पर्सि पनि तपाईँले सूचनामा पठाउनुहुन्छ भने भएसम्म पठाउने, म फेरि सेयर गर्न छोड्दिनँ होइन। हामी हरेक दिन चाहिँ आशिषी व्यक्तिहरू हौँ। हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद होस्। यो बाहिरको यो आशिष जति पनि मैले सुनाएँ सबैलाई आशिषमय हुन सकेको होस्। लगातार आशीर्वादमा जानेछ। यो समयमा दीपक भाइलाई दिनेछु समय, दीपकले केही भन्नेछ।
सबैलाई जय मसीह।
जय मसीह।
चाहिँ हाम्रो चाहिँ 21 दिने फास्टिङ थियो है। हाम्रो 21 दिने फास्टिङमा चाहिँ प्रभुले मलाई जहिले पनि एउटै दर्शन दिइराख्नु भएको छ, तर त्यो दर्शनको अर्थ चाहिँ के हो भने मैले जानेको छुइनँ। म बुझेपछि अवश्य नै तपाईँहरू सबैलाई सेयर गर्नेछु। हुन्छ, धन्यवाद सबैलाई। फेरि पनि जय मसीह।
जय मसीह। अनि हुन्छ, यो समयमा सुमिरालाई दिनेछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र येशू ख्रीष्टको नाउँमा मेरो न्यानो अभिवादन सम्पूर्णलाई, लाइफमा हुनेहरूलाई पनि या स्थानीय मण्डलीहरूलाई पनि सम्पूर्णलाई चाहिँ मेरो जय मसीह।
जय मसीह।
हुन्छ, मेरो उपवासको जुन आशिष छ बाँड्नुपर्ने चाहिँ 21 दिन उपवास आउनु बस्नुभन्दा अगाडिदेखि नै मम्मीले सूचना गर्नुभएको थियो मण्डलीमा, नेटमा होइन।
सञ्जीवले बाँड्नु
र अब हामी 21 दिन उपवास परमेश्वरले अगुवाई गर्नुभएको छ, अब हामी बस्नुपर्छ भनेर। र मेरो आशिष चाहिँ भन्नुपर्दा के छ भन्दाखेरि चाहिँ 1-1 महिना अगाडिदेखि नै होला सायद सूचना दिनुभएको मम्मीले। अनि मलाई चाहिँ एकदम दोमन भइरहेको थियो, म बस्नु कि नबस्नु भनेर दोमन भइरहेको थियो है। त्यो चाहिँ अहिले बुझ्दाखेरि दुष्टकै काम रहेछ, किनभने मलाई दोमन भइरहेको थियो किनकि सानो बाबु थियो होइन। अनि एकदम आफूलाई उयो हुने क्या, मतलब भोक लागेको लागेको गर्ने, खाना खानु मन लागेको लागेको गर्ने, खाएको खाएको पनि गर्ने, अनि त्यस्तो पुरै बानी भइसकेको थियो। अब सायद बाबु अलिकति बढेको कारणले पनि होला, किनभने आजदेखि कति 5-6 सायद कति महिना अगाडि त बसेको थिएँ म पनि उपवास होइन, 40 दिन बस्दाखेरि त्यही 4 महिना अगाडि होला सायद, सरी।
4 महिना अगाडि।
त्यतिखेर त्यस्तो भएन सायद, त्यतिखेर चाहिँ बाबु सानो थियो रहेछ अहिले बुझ्दाखेरि। अनि अहिले चाहिँ मलाई आफै एकदम भोक लागेको लागेकै, खानु मन लागेको लागेकै गर्ने, अनि म दोमन भइरहेको थियो, बस्नु कि नबस्नु यसपालि त उपवास भन्दै दोमन भइरहेको थियो। तर पनि मैले होइन प्रार्थना गरेँ, परमेश्वर तपाईँको हातमा छ होइन, अब भोक लागेको लागेको गर्छ, अब तपाईँको हातमा राखेको छु, सबै तपाईँको हातमा छ भनेर मैले प्रार्थना पनि गरेको थिएँ। तर यो 21 दिनभरि चाहिँ मलाई भोक लागेन। आमेन।
आमेन।
म त उपवासमा पनि अब स्कुल छ है, अब घर छ, त्यही भएकोले गर्दाखेरि बिजी भएर पनि अब पढाउनु पर्थ्यो, त्यही भएर मैले त पानी खाएर नै गरेको होइन।
हालेलुया।
अब पानी कहिलेकाहीँ त पानी पनि खानु बिर्सिरहेको थियो, बिर्सिने क्या कहिलेकाहीँ चाहिँ यस्तो पनि भयो यो 21 दिन उपवासमा। र पनि परमेश्वरले मलाई बल दिनुभयो, ताकत दिनुभयो है।
आमेन।
परमेश्वरले धेरै धेरै महिमा भएको होस् र आशिष मेरो। अनि त्यसपछि चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ लगत्तै मेरो बाबु बिमारी पनि भयो होइन।
छोडे भन्छु।
अनि मैले एकदम मन मनमा प्रार्थना गरेँ। एक दिन त एकदम रुनु पनि आयो होइन, सायद मैले मेरो नै पापले गर्दाखेरि सायद बाबुलाई त्यस्तो आयो होला भनेर मनमा आयो, किनकि मैले दोमन गरेको थिएँ म बस्ने कि नबस्ने भनेर। तर आज हामी साँच्चै नै आफ्नो हृदयले खोलेर एकदम बस्नु पर्दो रहेछ क्या। म बस्छु भनेपछि उपवास बसिहाल्नु पर्दो रहेछ।
आमेन।
म चाहिँ बस्छु नबसौँ भएँ होइन। परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। बाबु एकदम बिमारी भए, उसले दुध पनि खानु सकेको थिएन, जब पानी पनि खानु सकेको थिएन, तब मलाई एकदम रियलाइज भयो, मैले त्यस्तो गरेँ भनेर। अनि मलाई पश्चाताप भयो, म रोएँ पनि, अनि परमेश्वरलाई मैले क्षमा पनि मागेँ, आइन्दा त्यस्तो हुँदैन भनेर।
धन्यवाद प्रभु।
म धेरै धेरै धन्यवाद दिन्छु परमेश्वरलाई साँच्चै नै, किनकि जब मैले रोएँ त्यसको भोलिपल्टदेखि ज्वरो पनि आएन, दबाई खानु पनि परेन।
आमेन।
तर मुखको घाउ जब आयो, त्यो मुखको घाउ चाहिँ एक दिनमै परमेश्वरले चङ्गाइ गर्नुभयो।
आमेन। आमेन।
भोलिपल्ट उसले यति भात खायो कि मैले यति खुसी लाग्यो मलाई। परमेश्वरलाई मैले धेरै हृदयबाट धन्यवाद दिएँ है। साँच्चै नै परमेश्वरले यसरी काम गर्नुहुन्छ है। हामी चाहिँ संसारमा भएर, हामी शरीरमा भएर चाहिँ हामी धेरै पटक हामीले हाम्रो दिल र दिमाग एकदम हतासिएर एकदम टेन्सनमा आउँछ र आफ्नो बच्चाहरूप्रति एकदम त्यस्तो हुन्छ शरीरमा भएर, र कमजोरी आफै कमजोरीले पनि हुन्थ्यो, म पनि बुझ्छु मेरो कमजोरीले पनि हो, तर परमेश्वरले मलाई सम्हाल्नु भयो है, स्थिर दिनुभयो। म धेरै धेरै उहाँलाई धन्यवाद दिँदछु। र मेरो 21 दिनको यो आशिष यही हो। र अरू अब एउटा आशिष चाहिँ अझै छ, त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो लकडाउन जब भयो कोरोना भाइरसको, आजभन्दा 2-3 वर्ष अगाडिकै कुरा हो होइन। लकडाउन भएदेखिको जे होस् मेरो स्कुलबाट चाहिँ हाम्रो स्यालेरी मन्थली मलाई दिनुहुन्थ्यो, पुरै फुल नदिँदा पनि उहाँले हामीलाई होइन, आफू हामी फ्यामिलीवाला हो भनेर जे होस् बिचराले आधी भए पनि जति सक्दो पनि उहाँले दिइराख्नु भएको थियो धेरै। त्यसको लागि पनि मैले तपाईँहरूको माझमा मैले आशिष बाँडेको छु होइन। तर यत्रो वर्ष भयो होइन, अनि बढ्ने कुरा थियो, अब स्यालेरी बढ्छ बढ्छ भन्ने कुरा आइरहेको थियो, तर भएन। जब 21 दिन उपवासमा म बसेँ होइन, तब हाम्रो थोरै भए पनि परमेश्वरले स्यालेरी हाम्रो बढाइदिनु भयो है। आमेन।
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 हालेलुया।
धेरै महिमा भएको होस्। यसरी आशिष पाउनु थियो र मलाई अगाडि नै दुष्टले एकदम काम गरिरहेको थियो, तर पनि म विजय भयो। आमेन।
आमेन।
धन्यवाद। आउने दिनहरू पनि यसरी नै परमेश्वरले मलाई अगाडि बढाउनु भएको होस् भन्दै म यही चाहन्छु। हुन्छ, मेरो यही छोटो आशिष म यही राख्दछु। फेरि पनि सम्पूर्ण जय मसीह।
जय मसीह। आमेन। धन्यवाद। ल यो समयमा फेरि उहाँ पत्ना आमालाई दिनेछु, समय उहाँ लिनुहुनेछ। मिना र सङ्गीताहरू के भन्नु?
हुन्छ, सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई म एकदमै हृदयबाट धन्यवाद दिन्छु। आज हामीलाई फेरि पनि यो 21 दिनको उपवासमा उहाँले आफ्नो छोरीद्वारा बोल्नु भएर बस्नको निम्ति अगुवाई गर्नुभयो। अनि आदरणीय हाम्रो मरियम मामालाई पनि धेरै धेरै धन्यवाद, उहाँले हामीलाई उपवासमा डोर्याउनु भएको लागि। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ एकदमै दयालु हुनुहुन्छ। आफ्नो छोराछोरीहरू चाहिँ बिग्रेको, अनेकाकारी भएको उहाँले हेर्नु चाहनुहुन्न।
जिजस।
उहाँले हामीलाई स्वर्गबाट हेरिरहनुहुन्छ, हामीले के गर्छौँ के गर्दैनौँ। उहाँको अगाडि मैले लुकाएर केही पनि लुकाउने छैन है। उहाँले हामीलाई आशिष दिनु चाहनुहुन्छ र हामी आशिषित भएको उहाँ देख्न चाहनुहुन्छ। अनि यो 21 दिनको यो उपवास भरिमा जति पनि परमेश्वर बोल्नुभयो आफ्नो छोरीद्वारा वचन है, यो वचन चाहिँ अघि एकजना कुन बहिनीले भन्नुभएको थियो, मैले 21 दिनको उपवासलाई मैले एकदमै रिसिभ गरेँ, मेरै लागि हो। मैले पनि त्यही अनुभव गरेँ, मैले पनि त्यही आशिष पाएँ। यो 21 दिनको उपवास चाहिँ प्रभु तपाईँ मेरो लागि बोल्नुभएको।
किन तपाईँले म सुध्रेको चाहनुहुन्छ, म मेरो जीवन चाहिँ तपाईँमा आत्मामा म बढेको चाहनुहुन्छ।
आमेन, आमेन,
उहाँले चाहिँ मेरो गल्तीहरू, मेरो भुलहरूलाई चाहिँ उहाँले देखाउनु भएको छ यो वचनद्वारा, होइन? म शरीरमा छु, म 100% म आज्ञाकारी छुइनँ, होइन? अलिअलि प्रभुको वचनमा आज्ञाकारी हुन सिक्दैछु र परमेश्वरले अझै पनि आज्ञाकारी हुँ भनेर चाहिँ यो उपवास राख्नुभयो, यो वचन दिनुभयो। अनि म धेरै आशिषित भएको छु यो वचनद्वारा। आजको यो 21 दिने उपवासद्वारा चाहिँ अझै मैले परमेश्वरबाट ज्ञान बुद्धिहरू पाएको छु कि म अझै कति परमेश्वरमा म कमजोरी छु र म अझै परमेश्वरमा कति म बढ्नुपर्ने कुराहरू मैले बुझेँ। अनि कति वचनद्वारा म चाहिँ कति अझै पनि परमेश्वरमा म जिउनु पर्ने कुराहरू, मेरो बानी बेहोरा चाहिँ मैले सुधार्नु पर्ने कुराहरू, मेरो गल्तीहरू, मेरो पापहरूलाई चाहिँ मैले स्वीकार गरेर परमेश्वरको नजिक आउनु पर्ने कुराहरू है, त्यो कुराहरू मैले बुझ्नु पाएँ।
आमेन,
परमेश्वरलाई धेरै धेरै धन्यवाद।
मान्छे पनि हेरेको छ, मान्छे हेर्दै मान्छे अगाडि उता हेर्दै उता।
अनि भजन सङ्ग्रह मैले बाइबल लिएन, सरी, म बाइबल पढ्ने अहिले हाम्रो टाइम छैन। भजन सङ्ग्रह 111 है, मरियम आमालाई पनि यो भजन सङ्ग्रह 111 अस्ति उपवासमा दिनुभएको थियो। उहाँलाई दिनुभन्दा अगाडि उहाँ चाहिँ नाति बिमार भएर अघि छोरीले आशिष बाँड्नुभयो। नाति बिमारी भएर भयो भनेर सासू बुहारी मरियम आमा छोरी केम जानुभयो होइन। अनि 9 बजेको प्रार्थनामा म एक्लै प्रार्थना गरेर एकदमै म आराधनामा म डुबेको थिएँ। अनि मैले प्रभुसँग भन्दै थिएँ, प्रभु म आज कुन वचन म पढ्नु होइन, तपाईँको छोरी त गइहाल्नुभयो, तर परमेश्वरले मलाई भजन सङ्ग्रह 111 दिनुभयो। आमेन।
आमेन,
त्यो पढेर म धेरै आशिषित भएँ। आज त्यो मेरो लागि मात्रै होइन, हामी सबैको लागि हो। अनि त्यो मलाई दिइसकेपछि केही दिनपछि फेरि 5-6 दिनपछि फेरि मरियम आमालाई पनि त्यही वचन भजन सङ्ग्रह 111 दिनुभएछ।
आमेन,
हालेलुया।
आमेन, हालेलुया,
है, यो कति खुसी हामी महसुस गर्दैछौँ र आशिषितको हामी दिनहरू महसुस गर्नु पाएँ। यो दिनहरूमा हामीले मैले बुझ्नु पाएँ मेरो जीवन चाहिँ म कहाँसम्म रहेछ, अझै म कति परमेश्वरमा लागि पर्नुपर्नेछ, अझै मैले कति प्रार्थना गर्नुपर्नेछ, अझै मैले कति उपवास बस्नु परेर बसेर चाहिँ परमेश्वरको नजिक हुनुपर्ने कुराहरू अझै कति छ कति छ है, केही पनि गरेको छैन अहिलेसम्म परमेश्वरको लागि भन्ने त्यो अनुभव भयो।
आमेन,
परमेश्वरले बुझाउनु भयो, ज्ञान दिनुभयो। र तपाईँहरू जतिजना हामी 60 जना छौँ, हामी तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको कारणले गर्दा आज यो उपवासमा विजय भयौँ। अनि हामीले बुझ्नु पायौँ, जान्नु पायौँ, आफ्नो जीवनलाई परमेश्वरमा सुधार्नु पायौँ, अझै पनि उहाँमा जिउनु पायौँ।
आमेन,
हामी 60 जना मात्रै होइन, हाम्रो लागि प्रार्थना गरिदिनु हुने सारा विश्वमा भएका विश्वासीहरूलाई पनि, अग्रजनहरू, गुरुबाहरू, गुरुआमाहरूलाई पनि मेरो हृदयदेखि र मण्डली परिवारदेखि म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको प्रार्थनाले नै आज हामीले यो आशिष पाउन सकेका छौँ।
आमेन, आमेन।
परमेश्वरलाई धन्यवाद। र फेरि पनि मेरो यो छोटो आशिष म यहाँ राख्दै बिदा हुन चाहन्छु र सबैलाई फेरि पनि ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। हुन्छ, परमेश्वरलाई ताली बजाएर धन्यवाद परमेश्वरलाई। र अब मिना राई यो समय दिनेछु उहाँलाई। यो समय यो 81 भित्र पाएको आशिषहरू चाहिँ उहाँले बताउनुहुनेछ। अलि नजिक आउनु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। येशू सबैलाई जय मसीह।
जय मसीह।
21 वर्षको उपवासमा चाहिँ मैले चाहिँ मेरो जीवनमा छुटकारा भयो जुन रोगहरू थियो, अनि थोरै
अलि अगाडि अगाडि आउनु नि, सुनिँदैन फेरि खराब हुन्छ।
त्यो रोगहरू थियो छुटकारा भयो।
आमेन,
अनि मेरो थोरै समस्या आएको थियो 21 दिनभित्रमा, छोराबाट स्कुलबाट आएको, त्यो पनि म विजय भएँ।
आमेन।
परमेश्वरलाई धन्यवाद। के भन्छ, आन्टीहरूको प्रार्थनाले आज यहाँसम्म म आएको छु। परमेश्वरलाई धन्यवाद भयो।
धन्यवाद परमेश्वर। र समय म सञ्जीव राईलाई दिनेछु, उहाँले केही आशिषहरू बाँड्नुहुनेछ। प्रभुलाई महिमा होस्। अगाडि आउनु, यहाँको काट्यो।
सर्वप्रथम त प्रभुलाई धन्यवाद, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मैले चाहिँ अब होइन 21 दिने आन्टीको मार्फत उपवासमा अब भाग लिए, उपवास लिएको थिएँ। अब म पहिलेदेखि बिरामी भएको कारण मैले चाहिँ त्यत्रो उयो लामो समय गर्नु सकिनँ, मैले 12 बजेसम्म मात्रै गरेँ अहिलेसम्म। त्यसमा अब मलाई पनि आशिषहरू धेरै धेरै पाएको छु आशिषहरू।
आमेन,
पहिले अब जस्तो यो प्रार्थना गर्दाखेरि उयो गएर सुत्दाखेरि त्यस्तो मरेको मान्छेहरू देख्ने गर्थेँ, त्यस्तो सबै अहिले हटेको छ प्रार्थनाद्वारा।
आमेन,
अब आफ्नै बाउ मरेको मान्छेहरू देख्थेँ, जुन आन्टीहरूले प्रार्थना गरिदिनु भयो र यो 21 दिने उपवासले गर्दाखेरि प्रार्थनामा अलिक प्रार्थना गर्दाखेरि बाइबल प्रभुको वचन पढ्दाखेरि त्यो अहिले हटेको छ।
आमेन।
यति नै छ मेरो। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह, हालेलुया। परमेश्वरलाई धन्यवाद। सबैको सिद्धाउनु भयो मलाई। म अन्तिममा लास्टमा म त तर दिनै वचन बोल्दै गर्दा मैले आशिष बाँड्दै लिएको नै छु होइन, तर पनि आशिष बाँडेर सिद्धिँदैन। अनि मलाई दर्शनहरू पनि केही दिनुभयो। अनि आराधना गर्दै दिवसीमा 7 बजीको ए 9 बजीकोमा कहिले कहिले बेलुका 7 बजीमा चाहिँ प्रभुले मलाई एक दिन चाहिँ फेरि आमेन आमेन भित्रबाट एउटा यो कुराहरू तिम्रो लागि छोरी भन्नुहुँदै थियो उहाँले मलाई। फेरि म आमेन भन्दै थिएँ हो। फेरि यो छोरा छोरी तिम्रो लागि यो कुराहरू हुँदैछ भने आमेन भन्थेँ कि म, खालि आमेन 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 मात्रै होइन। बाहिर त आवाजहरू त निस्केको थिएन, तर भित्री आवाजहरू के आइरहेको त्यस्तो कुराहरू। अनि मेरो छोराको काम त्यहाँ सक्सेस हुन्छ भन्थ्यो इन्डियामा प्रभुले, त्यहाँ मैले आमेन भनेको थिएँ, साँच्चै नै हिजो भयो आमेन। अझै धेरै कुराहरू हुनु बाँकी छ होइन। यो कुराहरू तिम्रो लागि छोरी, यो कुरा है, यो कुरा भन्दा आमेन आमेन भने भन्थेँ आराधना गर्दै गर्दा यहाँ होइन। अनि प्रभुलाई धन्यवाद होस्। र 21 उपवासमा साँच्चै नै पहिलाभन्दा एकदम हार्ड उपवास नै भयो, एकदम डरको साथ नै भयो। र वचनद्वारा पनि धेरै नै आशिषमय भएँ। हरेक दिन 21 दिनसम्म नै खालि आज्ञा पालनको बारेमा मात्रै होइन, आज्ञा पालन गर्दाखेरिको आशिष, नगर्दाखेरि श्राप। अनि धेरैजना आमा दिदीबहिनीले पनि यसो भन्नुहुन्थ्यो कि मलाई मरियम आमा एउटा मोसाले झैँ मलाई मोसाले छलाक डोराए झैँ आज हामीलाई डोराइराख्नु भएको छ। धेरैले आशीर्वाद बोलिदिनु भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु र उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। आज हरेकले मेरो निम्ति आशीर्वाद बोलिदिनुहुन्छ, प्रभुमा भएर मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ। अनि यसरी प्रभुले मलाई खडा गर्नुभएको छ कि होइन? होइन, म धेरै खुसी छु। अनि धेरै अभाव खाँचो कुराहरू पनि थियो, घर ढलाइ भएर त्यस्तो भइरहेको छ। अनि घरमा नातिहरू पनि हुन्छ, उपवास छ। ल प्रभु, अब इसलबाट आएको धानको चामल बोरा पनि सकियो, अनि यहाँ पद्मामाको धानको बोरा ढुडी पनि चामल सकियो, धान सकियो। अब यहाँ बोरा चामल पनि सकियो, यहाँ अब ड्रममा चामल पनि सकिँदैछ है। प्रभु लो है, अब के गरी चामल किन्ने प्रभु? ग्यास पनि फेरि सिद्धिहाल्यो, फेरि हेर्नु है, ग्यास पनि सकियो किचनमा। लो है प्रभु, घरको लागि त खर्च त छैन है प्रभु। मैले राति आफ्नो कोठामा गएर घुँडा टेकेर प्रभुलाई भने, प्रभु ग्यास पनि सकियो, अब धानको ढुटी पनि सकियो, बोरा पनि सकियो होइन। लो है प्रभु, घर खर्चको लागि त छैन है बेटी भनेर हात उठाएको थिएँ। तर एकजना प्रभुको छोरी जोनी राई हुनुहुन्थ्यो, आजभन्दा मभन्दा 6-7 महिना अगाडि होला, जहिले मसँग प्रार्थना विषय राख्नुहुन्थ्यो, नाना मेरो लागि प्रार्थना गरिदिनु है, म तपाईँलाई भेटिदिनु यस्तो मन लाग्छ मलाई, तर म काम गर्नु सकेको छुइनँ, म बिमारी छु होइन। जब काम गर्नु जान्छु भन्छु म बिमारी हुन्छु, जब तपाईँलाई भेटी पठाउनु मन लाग्छ मलाई, म बिमारी हुन्छु भन्नुभएको थियो। अनि मलाई त्यतिखेर मलाई लागेको थियो कि त्यो दुष्टले लिएको होला सायद, त्यो छोरीले पैसा कमाएर भेटी कमाएर प्रभुलाई पठाउनु भयो भने परमेश्वर महिमा हुन्छ होला सायद भन्थे, तर होइन रहेछ, त्यो चाहिँ प्रभुले नै गर्नुभएको रहेछ। किन त्यो समयमा मलाई रासन पानीको मलाई खाँचो थिएन र म बिमारी पर्नुभएको थिएँ होइन। तर अहिले उहाँ निको भएर पनि अनि उहाँले काम गर्नुभएको रहेछ, अनि उहाँको पहिलो सेलरी लिनुभएको रहेछ। अनि नाना तपाईँको नाम मलाई पठाइदिनु, म तपाईँलाई रासन पानी खाने म अलिकति भेटी पठाउँछु भन्नुभयो। प्रभुलाई धन्यवाद, आमेन। किनकि मलाई यो समयमा चाहिँ मलाई खाँचो हुन्थ्यो नि त, मलाई चामलको, तेलको, ग्यासको, घर व्यवहार चलाउनुको मलाई खाँचो हुन्थ्यो नि त। मेरो प्रभुले जान्नुहुन्छ मेरो छोरीलाई कतिखेर के अभाव हुन्छ, मेरो बाउले जान्नुहुन्छ। तर अहिले आफ्नो छोरीलाई निको पार्नुभयो, काम पनि दिनुभयो, सेलरी दिनुभयो, अनि भेटी पठाउनु घर खर्चको लागि है। म चाहिँ लापरवाह खर्च कहिले पनि गर्दिनँ, मलाई घर खर्च आयो भने घरमै चलाउँछु, भवन भने भवन नै चलाउँछु, गरिबलाई दिने गरिबलाई दिन्छु, दुखीलाई दुखीलाई दिन्छु। म त लपारवाही भेटीमा तलमाथि कहिले पनि गर्दिनँ। जुन भेटी छ छ चलाउँछु, छैन भने म त्यत्तिकै नै बस्छु होइन। परमेश्वरलाई पनि धन्यवाद। र अस्ति उपवासको भेटीमा नि सबै फर्स्ट दिन एउटा बहिनीले छुट्याएँ, आमा मलाई छुट्याउनु अगाडि भन्नुभयो, 5 दिन भइसक्यो 6 दिन भइसक्यो, मेरो त छैन भेटी प्रभु, मैले के छुट्याउने, तपाईँ छोरीले त छुट्याउनु थालिसक्नु भएछ, म चाहिँ कहिले छुट्याउने भन्दै प्रार्थना गर्दै थिएँ। त्यो उपवासी भेटी छुट्याउने प्रभुले जुटाइदिनु भयो, धन्यवाद, आमेन। अनि छोरीले जुटाउनु भएर त्यो भेटी छुट्याउनु पाएँ।
Amen.
उपवास बसेँ 6-7 दिनमा नै।
Hallelujah.
र अहिले रासन पानीको लागि प्रभुले जुटाइदिनु भयो। म धेरै खुसी, धन्यवाद मेरो परमेश्वरलाई। उहाँको निम्ति मैले केही नगरे पनि आज मेरो खातिर परिवारको लागि मण्डलीको लागि परमप्रभुले सब थोक गर्नुभएको छ। म यसैमा एकदम धन्यवादी हुन्छु, एकदम खुसी हुन्छु, एकदमै परमेश्वरलाई म धन्यवाद दिन्छु। र आफ्नो जनहरूलाई जति परमेश्वरलाई म धन्यवाद दिन्छु त्यति नै आफ्नो छोराछोरीलाई म धन्यवाद दिन्छु, आमेन।
Amen.
अनि आज हामीले एक दिनसम्म डोराउनु भयो आमा होइन, तर होइन म जस्तो मैले डोराएको छुइनँ। म दिने वचन छरिरहेको हुन्छु। हरेकले त्यो वचन चाहिँ नबिर्सिकन होइन, दिनभरि ड्युटी गरेर राति सुत्ने बेला उहाँले सुनेरै सुत्नुहुन्छ। उहाँको जीवन एकदमै परिवर्तन आएको छ, सुधार आएको छ र आशिषमा हुनुभएको छ। जसले आयो यस्तो भन्नेहरूको चाहिँ जीवन ठुल्ठुलो घटना घटेको छ, विभिन्न उनीहरूको जीवन विपत्ति आएको छ, विभिन्न समस्या आएको छ र उहाँले फेरि गवाई दिँदै हुनुहुन्छ अहिले मसँग होइन। तपाईँको वचनलाई मैले इन्कार गरेँ, यसको वचन कति हेर्नु, यो यस्तो मरियम भनेको कारणले गर्दा मेरो माइतीमा यस्तो घटना घट्यो, मेरो घरमा घटना घट्यो, मेरो छोरीमा घटना घट्यो, श्रीमानमा घटना घट्यो, यस्तो हानि भयो, यस्तो नोक्सानी भयो, धेरैले भन्दै हुनुहुन्छ अहिले होइन। तर परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो मेरो वचन होइन, होइन, पवित्र आत्मा बोल्नु वचन हो। म चाहिँ उहाँको अगुवाईद्वारा बाइबल पढेर पढेर छानेर वचन बोल्ने म होइन, कहिले पनि त्यसरी म गर्दिनँ। बाइबल कहाँ थन्किएको छ म प्रार्थना गर्छु प्रभुसँग, के विषयमा बोल्ने, कुन पुस्तकमा बोल्ने, यो पुस्तक यो तरिका यो विषयमा बोल। अनि जब बाइबल खोज्छु अनि पल्टाउँछु, पढ्छु, अनि हात राखेर प्रार्थना गर्छु अनि बोल्ने गर्छु होइन। त्यसले गर्दाखेरि प्रभुको जीवित वचनले चाहिँ आज सुधारलाई सुधार छ, उद्धारलाई उद्धार नै छ, आमेन होइन। र हरेक दिन चाहिँ परमेश्वर वचनले हामीलाई के गर्नुभएको छ, ताजा तुलाउनु भएको छ, हामीलाई बलियो बनाउनु भएको छ, साहसिलो बनाउनु भएको छ होइन। धेरैजना घरमा आज रोगी बिमारी पर्नु भएको छ, सबैको घरमा बिमारी पर्नु भएको छ, तर त्यो रोग चाहिँ कसले निको पार्नु भएको छ, परमप्रभुले निको पार्नु भएको छ, आमेन। धेरै जीवन समस्या धेरै आएको छ, धेरै सङ्कट विपत्ति आएको छ जीवनमा, तर परमेश्वरले हामीलाई उत्साह र शान्ति दिनुभएको छ, आमेन। किनकि उहाँ हाम्रो साथमा हुनुको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो सबै कुरा बुझ्नुहुन्छ। मान्छेले कसले बुझ्छ हाम्रो मनको कुराहरू होइन? हाम्रो विचार के छ, हाम्रो सोच को छ, के छ, के कसले बुझ्छ? बुझ्न सक्दैन, चिन्न सक्दैन, कसैले चिन्दैन होइन। म चिन्छु होला फलानी मायाको नाम फलाना बास, तर हाम्रो गहिरा गुप्त कुराहरू, हाम्रो पाप बुझ्ने, हाम्रो आशिष बुझ्ने चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ, आमेन। र दिने पनि उहाँ नै हुनुहुन्छ है। त्यसले गर्दाखेरि धेरै धन्यवाद होस्। र कतिको मैले लाइभमा ल्याउन सकिनँ होला, मलाई क्षमा गर्नुहोस्। यहाँ बत्ती गएकोकै कारणले गर्दाखेरि पनि होइन यो भइरहेको छ। परमेश्वरलाई एकदम धन्यवाद। र जतिलाई लाइभमा आइदिनु भयो प्रभु दास दासीहरू धेरै धन्यवाद। हामी ताली बजाएर welcome स्वागत गर्छौँ परमेश्वरको भवनमा है। अनि अब आउँदो दिनमा पनि हामी कतिजना छुट्नुभयो भन्नुहुँदै थियो, कतिजनाले हङकङतिरबाट, अमेरिकातिरबाट म छुटेँ, मलाई थाहा भएन म छुटेँ भन्नुहुन्थ्यो हो। अब फेरि अब केही महिना पछाडि फेरि अब उपवास बस्ने हामीले प्रभुलाई अगुवाई गर्नुभयो भने हामी कोही छुट्नेवाला छैनौँ, आमेन। धेरैले गुनासो गर्नु यसपालि पनि, तर मैले फेसबुकमा अघि मेरो बुवाले भन्यो नि, एक महिना अगाडि मैले हालिसकेको थिएँ फेसबुकमा होइन। तर फेसबुकमा नहेर्नेको बानी कतिको हुन्छ, तर फेसबुक नहेर्नु बानी राम्रो बानी हो, त्यो बेविचार हो। फेसबुक हेर्नु चाहिँ बेविचार बेसिया जस्तै हुन्छ होइन। तर प्रोफाइलमा जान सकिन्छ होइन। मेरो प्रोफाइलमा तपाईँहरू जानुभयो भने दैनिक सबै कुरा त मैले अपलोड गरिरहेको हुन्छु होइन। म कहाँ छु, के छु, के गर्दैछु, अब के गर्नु परमेश्वरले हामीलाई अराउँथ्यो त म सबै अपलोड गरिरहेको हुन्छु होइन। तर तपाईँहरू त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ र कोही पनि नछुटोस् भन्न चाहन्छु। सायद केही महिना पछाडि फेरि हामीलाई अब अगुवाई गर्छ प्रभुको हातमा त्यो कुराहरू होइन। र धेरैको गुनासोहरू छ, तर त्यो गुनासोमा चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। र धेरै प्रार्थना गरिदिनु भयो मण्डली परिवार सारा संसारबाट जतिले फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जर लाइभमा हुनुहुन्छ, प्रभुको दासहरू दासीहरू, म सबैलाई धेरै धन्यवाद दिन्छु। किन तपाईँ प्रार्थनाको द्वारा नै आज हामीले यहाँसम्म खडा हुन सक्यौँ प्रभुमा है, र विजय हुन पायौँ र यसरी आशिषमय हुन पायौँ। हाम्रो सबै शरीरको लागि, आत्माको लागि सबै कुरा हामीले पायौँ होइन। र मेरो हजुर मेरो छोरा पनि उपवास बसेको थियो, साथीहरू मैले अघि बस्नु मैले तल भनेँ होइन। मेरो छोरामा फास्टिङ बसेको इन्डियामा साथीहरूसँग, अनि साथीहरू मासु 21 दिन बसेको, उनीहरूको पनि काम भएको छ। अब आउनको लागि चाहिँ 1 लाख पैसा तिर्नुपर्छ अरे पसलमा, त्यो तिरेको होस् एजेन्टले, अनि उनीहरू आउन सकेको होस् होइन। र हाम्रो त्यो सबैको प्रार्थनाले गर्दा यसरी परमेश्वर उत्तर दिनुभएको छ र परमेश्वरलाई एकदमै महिमा होस्। हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गरेर छुट्नेछौँ। हालेलुया। तिरेक परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ, महिमा अनि प्रशंसा आदर भक्ति दिन्छ तपाईँलाई प्रभु। आज दिनसम्म हामीलाई साँच्ची नै डोराउनु भयो, इजरायलले जसरी 40 वर्ष डोराउनु भयो प्रभु उजाड ठाउँमा, आज हामीले चाहिँ डोराउनु भयो। धन्यवाद हजुरलाई प्रभु। हाम्रो धेरै पापहरू गल्तीहरू थिए, तर आफ्नो रगतले आज हामीले पखालिदिनु भएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ येशू राजा। जतिजना हामी 60 जना थियौँ, 60 जनाको घर र परिवार रगतमा हामी सिल गर्दछौँ, बच्चाले सिल गर्दछौँ प्रभु येशू। र जतिले पाएको आशिष धेरै धेरै थियो हाम्रो आशिषहरू प्रभु, तर हामीले थोरै थोरै मात्रै यहाँ सुनाएका छौँ प्रभु। हजुरको बिचमा, हजुर उपस्थितिभित्र रहेर प्रभु येशू सबैलाई यो सुनेर आशिष मिलाउन सकोस् प्रार्थना प्रभु येशू। फेरि आउँदो महिनाहरूमा, फेरि आउने सेक्सनमा प्रभु हामी उपवास बस्दाखेरि हामी कोही छुट्न नपरोस् प्रभु येशू। हामी फेरि सबैजना सहभागी भएर हाम्रो शारीरिक आत्मिक कुराहरूमा लेभलहरू बढ्नको लागि र अन्धकारबाट छुटकारा पाउनको लागि तपाईँ राज्यमा सधैँभरि हिँड्नको लागि प्रभु हामीलाई सहायता बिन्ती गर्नेछौँ प्रभु। धन्यवाद। यो छोटो अन्त बिन्ती प्रार्थना हामी हजुर वेदीमा राख्छौँ। जति हामीले वचन पढे 21 दिनसम्म प्रभु हामीले सब बोल्नु भएको छ, त्यो वचनभित्र रहन पाऊँ, उत्तम बलि हामी आज्ञा पालन हामी चढाउन सकौँ तपाईँलाई भेटी प्रभु येशू। हामीले बिन्ती गर्नेछ पिता। धन्यवाद छ। देश विदेश रहनुहुने सम्पूर्ण आफ्नो छोराछोरीलाई प्रभु येशू प्रशस्तै प्रशस्त आशीर्वाद दिनुहोस् र जति रोगी बिरामी हुनुहुन्छ उहाँहरू निको भइसक्नु भएको घोषणा गर्छौँ। चङ्गाई निको भएर तपाईँको महिमा गरेर घोषणा गर्छौँ प्रभु येशू। किनकि उपवासमा शक्ति छ, किनकि प्रार्थनामा शक्ति छ, हजुर नाममा गरेको हरेक कुरा शक्तिशाली छ प्रभु र प्रभावशाली छ। हामीले बिन्ती प्रार्थना गर्नेछौँ पिता। धन्यवाद छ। सबै कुरा यस समयलाई हामी राख्नेछौँ र आशिष अनुग्रह माग्छौँ र स्वर्गीय जीवन माग्छौँ र स्वर्गीय परिवर्तन माग्छौँ। जिउँदो जीव येशू ख्रीष्टको नाममा आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। ख्रीष्टमा फेरि पनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई जय मसीह छ।